यहाँ चाहिँ आज हाम्रो भेज मोमो छ, इस्कुसको मोमो, अन्त यहाँ तिलको अचार, यहाँ सादा सुप अचार, यहाँ चाहिँ मेरो छ। लु खानुहोस् आमा।
ल है नानीहरू खाए इस्कुसको मोमो, सब्जीको, इस्कुस पनि किन सब्जीको मोमो। ए कस्तो बनायो छोरीले हो। हामी त दिनभरि बाहिर काम गर्छ। ए साँच्ची सुप।
सिधीले हजुरहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ मैले इस्कुसको सादा भेज मोमो बनाएको छु हो। यो मैले हल्का अचार पनि छरेको छु। यहाँनिर यसमै चोपेर खाँदा पनि भइहाल्यो हो। तिलको आमाले यहाँ खानुहुँदैछ, आप्पाले यहाँ आगो अङ्गेठीमा आगो छ त्यो ताप्दै खानुहुँदैछ। आप्पा चाहिँ भिडियो बनाउनु मान्नु हुँदैन। फर्स्ट बाइट खाइ ल। तातो पनि भयो, मिठो पनि भयो, सबै ठिक्कै भएछ है।
हामी त सुनसान नै हो।
खान्छ खान्छ, हालिदिउँ आपा। आप्पाले चाहिँ अचार छोड्यो।
ए डल्ले खोर्सानी लाग्यो हौ छ्या। डल्ले खोर्सानी बट्टाभरि भिजेर राखिदिएको छु, यसलाई के कसुर त?
सेलियो मेरो त मोमो। यति साह्रो टेस्टी भएको छ। म चाहिँ आधी उधी खानु सक्दिनँ, एकैचोटि डल्लै।
पिरो भयो। डल्ले खोर्सानी त यसले लाउनुसम्म लाग्यो क्या हौ।
होइन उता ऊ पर उपर खान।
नखानु सकेन मैले, पिरो डेन्जर भएछ।
अन्त फ्याँक्नु।
इस्कुसको मोमो सेटिस। अचारको भाँडा चाहिँ मैले पछाडि फोन राख्ने बनाइराखेको छु। जान तेरो खा, बिरालोले डिस्टर्ब गर्दैछ। त्यसको चाहिँ खाँदैन कि।